प्रधानमन्त्री बालेन्द्र शाह पोखरा जाँदै गर्दाखेरिको बाटोमा भएका दृश्यहरू।
त्यस्तै छ।
हजुर।
यहाँ चाहिँ हाम्रो यस्तो मान्छे बस्ने।
हो, त्यसरी गर्नुपर्ने रहेछ है।
किसानले पनि पाइरहेको छ, कस्तो पाइरहेको छ? किसानले अहिले धानको समयमा मलजल पाएको छैन, सिँचाइको पानी पाएको छैन।
आत्तिनु पर्दैन। काठमाडौँमा पनि सुरुमा मान्छेहरू धेरै आत्तिनु।
हजुर।
आत्तिनु पर्दैन। यो देश बनाउनलाई धेरै ठुलो छैन।
धेरै ठुलो छैन, छैन।
नम्बर। पैसा बुझाउँछ।
सुन्नुभयो? मलाई यो भिडियो हेर्दै गर्दाखेरि केही दिन अगाडि गगन थापाज्यूले भन्नुभएको, शेरबहादुर दाई तपाईँलाई सकाए, जसले तपाईँको अगाडि पछाडि धुप बाल्दै हिँड्थे त्यसैले सकाए भनेर भनेको कुरा ठ्याक्क झलक्क याद आयो क्या। यसरी ग्राउन्ड जिरोमा गएर बुझ्ने हो नि त। किसानले मल पाछै पाछेन भन्ने कुरा त त्यहाँ भनेको सुन्यो होला नि त, होइन? मल पानी सबै समयमा पाइएछ भनेको छ। अब सिंहदरबारमा बस्नेहरूले मल पानी पाएन, मल बिउ पाएन भनेर हुन्छ। अनि त्यहाँ खोला छेउमा घर देख्यो, खोला छेउमा बस्नेलाई कति पीडा भयो होला भनेर टक्क झरेर अब फेरि खोला छेउको मान्छेसँग पनि बातचित गरेको नि देख्यो होला नि त, होइन? नम्बरी भन्छ, अब पैसा त बुझाएको छ, तर अब अहिलेसम्म कागजपत्र हातमा छैन, नक्सा बने छैन। हो, यसरी हो नि त ग्राउन्ड जिरोमा गएर बुझ्ने भनेको। पहिलाको यस्तो हुन्थ्यो, उस्तो हुन्थ्यो, संसदीय के अरे सिंहदरबारमा बसेर यस्तो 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 गरेर सभा चल्थ्यो, उस्तो गरेर, त्यो होइन क्या। ग्राउन्ड जिरोमा जाने हो क्या, यसरी हो। त्यही कारणले गर्दाखेरि त पहिलाको सरकार र अहिलेको सरकारमा धेरै फरक छ। पहिलाको सरकारको विचार र अहिलेको सरकारको विचारमा धेरै फरक छ। उद्देश्य के छ मुस्ताङ जाने, के अरे प्रधानमन्त्री बालेन्द्र शाहको थाहा छैन, तर उद्देश्य निस्केपछि आफै बन्दै जान्छ क्या, आफै बन्दै जान्छ। मलाई चाहिँ यो लाग्यो, बालेन्द्र शाहको यो हरकतले गर्दाखेरि मलाई चाहिँ त्यो लाग्यो। कुरा बुझ्नुभयो? तपाईँहरूले कसरी बुझ्नु भएको छ, होइन? जहाँ गएको छ, ब्यारेक छिरेको छ, ब्यारेकको समस्या के छ, बाटोमा अगाडि बढ्दै गर्दाखेरि जहाँनिर समस्या छ त्यहाँ टक्क रोकेको छ गाडी, टक्क उनीहरूसँग भालाकुसारी गरेको छ। त्यो हो नि त ग्राउन्ड जिरो। खोलाको छेउमा बस्नेलाई थाहा हुन्छ खोलाले कति बेला पिरोल्छ, तिनीहरूसँग कति पीडा छ भन्ने कुरो। त्यही मान्छेसँग बुझ्ने हो, त्यो संसद भवनमा बस्ने मान्छेसँग बुझ्ने होइन क्या, वा आसेपासे वरिपरि घुम्नेसँग बुझ्ने होइन क्या। अनि किसानको पीडा किसानलाई नै सोध्ने हो क्या, बुझ्नु भएन? त्यहाँ सोधेको मलबिउ पाछ, पाछ, समयमै पाछ, सक्यो त। किसानको पीडा त्यो प्रधानमन्त्रीको आसेपासेलाई सोधेर थाहा हुन्न क्या। उसले त अँ पाछ हजुर पाछ भनिदिन्छ, के छ र उसलाई। हो, यसरी ग्राउन्ड जिरोमा जाने हो। जय बालेन।